नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्र भएको भ्रष्टाचार, कुशासन र देशभित्र भएको यो विथिति राजनीतिलाई हामी परिचार गरेर चिरफार गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रासपाका सांसद ढकालको आरोप, लाखौं युवा ठगेर सरकार भागिरहेको छ, फरार भइरहेको छ, खै गरेको काम भनेर यति बेला झोका झोकी चलेको अवस्था छ। काठमाडौँ महानगरपालिकाका राजुनाथ पाण्डेलाई निलम्बन नगर्न अदालतको आदेश आएको थियो र त्यही आदेश अनुसार आफ्नै निर्णयबाट पछि हटे मेयर बालेन शाह। यस्ता निर्णयमा आफू नजाने, आफूले गरेको निर्णय सर्वसहमत रूपमा पारित हुनुपर्ने, आफूले जनताकै पक्षमा काम गरेको बालेन शाहको भनाइ छ। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। काममा फर्किए काठमाडौँ महानगरपालिकाका प्रमुख प्रहरी बल प्रमुख राजु पाण्डेको नयाँ इन्ट्री र एक्सन सहितको इन्ट्री भएको छ। कार्यभार सम्हालेपछि महानगर प्रहरी प्रमुख पाण्डेले भनेका छन्, पुरानो कुरा बिर्सिन चाहन्छु तर नयाँ आउने चिजलाई म प्रतिबद्धताका साथ लान चाहन्छु, किनकि म त्यही हुँ, म मरेको बाघ होइन, म जिउँदो बाघ हुँ, म बाघको सामने कहिले पनि झुक्न चाहन्न र स्याल हुन चाहन्न भन्दै यस्तो खालको उनले प्रतिक्रिया दिएका छन्। किनभने जस्तो बालेन शाह हुनुहुन्छ म उहाँको जस्तै काम गर्न र उस्तै शैलीमा म हिँड्न चाहन्छु भन्दै राजुनाथ पाण्डे काममा फर्किएका छन्। सर्वोच्चले उनलाई काम गर्न आदेश दिइसकेको छ। सुरु गरौँ यी र यस्तै चिरफारको विषयबाट यही कुरालाई समाचार विस्तारमा उल्लेख गर्दै। काठमाडौँ महानगरका प्रमुख प्रहरी बलका प्रमुख राजु पाण्डेले आफूले पुराना कुरा बिर्सिन चाहेको बताएका छन्। उच्च अदालत पाटनले निलम्बन सम्बन्धी कार्यान्वयन नगर्नका लागि अन्तर्क्रिया आदेश दिएसँगै बिहिबारदेखि काममा फर्किएका उनले कार्यभार सम्हाल्दै आफूले पुराना कुरा बिर्सिएर नयाँ कुरामा अगाडि बढ्ने बताएका छन्। बुधबार उच्च अदालतका न्यायाधीश द्वय श्री ऋषिकेश राजन भण्डारीको इजलासले पाण्डेको पक्षमा आदेश गर्दै प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाईले गरेको निलम्बन कारबाही नगर्न, कार्यान्वयन गर्न र आफूले काम गर्नको लागि यति बेला अदालतले आदेश दिएको हो। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई गत जेठ 20 गते 6 महिनाका लागि निलम्बन गरेका थिए। उक्त निलम्बन विरुद्ध पाण्डेले मंगलबार उच्च अदालत पाटनमा प्रक्षेपण गर्दै रिट दायर गरेका थिए। सोही अनुसार यति बेला अदालतले उनको पक्षमा न्याय भनौँ वा उनको पक्षमा फैसला गरेको छ। उनको पक्षमा फैसला गर्दा यति बेला भने काठमाडौँ महानगरपालिकामा हल्ला खल्ला नै चलेको छ। किनभने राजुनाथ पाण्डेलाई 6 महिना निलम्बन गरिएको थियो, तर कसरी उनी आए त, अब उनी कस्तो हिसाबले काम गर्लान् त, पहिलेको हिसाबले काम गर्छन् वा यति बेला चुक्छन् भन्ने विषयमा पनि यति बेला टिका टिप्पणी हुन थालेको छ। किनभने राजुनाथ पाण्डे र बालेन शाह भएपछि काठमाडौँको उज्यालो भविष्य रहने र उज्यालो भविष्यमा सबै जनताहरूलाई डेलिभरी दिन सक्ने, काठमाडौँ साँच्चै हाम्रो काठमाडौँ बनाउन सक्ने भनेर अगाडि बढेका थिए। आफ्नै निर्णयबाट पछि हटे मेयर बालेन शाह 4 वडा अध्यक्ष पूर्व जिम्मेवारीमा फर्किएका छन् र आफू पछि हटेको, तर त्यो हटेको होइन, आफ्नो कामको जिम्मेवारी भएको कारणले गर्दा निर्णयमा मात्र पछि हटेको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालनले आफैले गरेको निर्णयबाट पछि हटेका छन्। मेयर बालनले गत जेठ 1 गते सूचना प्रविधि समिति संयोजकबाट नवीन मानन्धरलाई हटाएर काठमाडौँ 5 का वडा अध्यक्ष वीरेन्द्र पराजित सुशासन समिति संयोजकबाट काठमाडौँ 26 का वडा अध्यक्ष ख्यामराज तिवारीलाई हटाएर वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की सम्पदा तथा पर्यटन समिति संयोजकबाट काठमाडौँ 8 का वडा अध्यक्ष आशामान सङ्गतलाई हटाएर वडा नम्बर 14 का अध्यक्ष विनोद कुमार राज भण्डारीलाई जिम्मेवारी तोकेका थिए। तर उक्त निर्णयबाट मेयर पछि हट्दै पुरानै जिम्मेवारी दिएको एक वडा अध्यक्षले जानकारी दिएका छन्। उनका अनुसार वडा अध्यक्षको दबाव र नयाँ जिम्मेवारी नलिने बताएसँगै पुरानै जिम्मेवारी दिने मेयर शाहले तयार गरेका छन्। हचुवाका भरमा र निर्णय गर्दै मेयर शाहले आफूहरूलाई हटाएको भन्दै वडा अध्यक्षहरू आशाराम सङ्गीत र मराचिङ महर्जन, ख्यामराज तिवारी र नवीन मानन्धरले विरोध गरेका थिए। उनीहरूको कार्यपालिकाको निर्णय बिना आफू खुसी निर्णय नगर्न मेयर शाहलाई चेतावनी दिएका थिए। तर मेयर बालेन शाहले कसैको कुरा सुन्न तयार भएनन्। मेयर बालेन शाहको अहिलेसम्मको अडान नै यही हो। एक वर्षदेखि उनले यही अडान गर्दै आएका छन्। मैले कुनै पनि भ्रष्टाचार गर्दैन, मैले भ्रष्टाचार गरेको छैन, तर मेरो कुरालाई सुनेर बुझेर अगाडि लाग्नुहोस्। म पनि एउटा इन्जिनियर पढेर आएको विद्यार्थी हुँ, केही गर्न भनेर स्वतन्त्रबाट उठेको हुँ। तपाईँ सबैहरू त पार्टीबाट हुनुहुन्छ, पार्टीबाट आबद्ध हुनुहुन्छ, तर म एउटा स्वतन्त्र मान्छे भएको हिसाबले स्वतन्त्र रूपले काम गर्न दिनुहोस्, म काठमाडौँलाई बनाउनेछु भन्ने को उनको प्रतिबद्धता अहिलेसम्म अडानै छ।
नयाँ जिम्मेवारी पाएका वडा नम्बर 5 का अध्यक्ष रविन्द्र पराजित, वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की र वडा नम्बर 8 का अध्यक्ष विनोद कुमार राजभण्डारीले संयुक्त हस्ताक्षर गर्दै कार्यपालिकाको जिम्मेवार अनुमोदन नगरेको भन्दै मेयर बालेनलाई पत्र पठाएर पद अस्वीकार गरेका थिए। विधान समितिको जिम्मेवारी भने वडा नम्बर 16 की अध्यक्ष रोजनी श्रेष्ठलाई दिएको थियो। पछिल्लो समय कार्यपालिका बैठक समेत राख्न नसकिरहेका बेला कार्यपालिका र नगरसभा सदस्यहरूले निरन्तर दबाब दिइआएका छन्। प्रमुख उपप्रमुख सुनिता डुङ्गोलको अगुवाईमा कार्यपालिका र नगरसभाको औपचारिक बैठक बसेर निरन्तर दबाब दिएपछि मेयर शाह पछिल्लो समय आफूले गरेका केही निर्णयबाट पनि पछि हट्ने स्रोतले जानकारी दिएको छ। तर ती निर्णयबाट पछि हटेको होइन, ती निर्णयलाई पछि कार्यान्वयन गर्ने भनेर यति बेला चर्चा चलेको छ। उनको भनाइ यही छ, काठमाडौँ सुन्दर बनाउन भनेर आएको हुँ, तर यस्तो जालझेलमा फसुला भन्ने मलाई कुनै थाहा थिएन। म कुनै यस्तो गर्न पनि आएको होइन, म कुनै काम गरेर काम नपाएर पैसा नभएर पनि आएको होइन। म राम्रै कमाउन सक्थेँ, राम्रै गर्न सक्थेँ, तर यो काठमाडौँलाई एउटा राम्रो दृष्टिकोणले बनाउनु पर्दछ। म पनि यहीँ जन्मेको हुर्केको व्यक्ति हुँ, त्यसैले यो काठमाडौँलाई सुन्दर बनाउनु पर्छ भनेर मेयरमा उठेर यहाँको जनताले पनि मलाई जिताउनु भयो। जिते पनि गएर पदमा पदभार पनि गरेँ, सबै गरेँ, राम्रै काम गर्दै थिएँ। तर पार्टीकोबाट जितेर आएका वडा अध्यक्षहरूले आफूलाई काम गर्न नदिएको उनको बारम्बार यही गुनासो छ। पार्टीका कार्यक्रम र पार्टीका सन्दर्भबाट पार्टीबाट आएका माओवादी, काङ्ग्रेस, एमाले, एकीकृत समाजवादी सबै आएका पार्टीबाट आएका दलहरूका नेताहरू अथवा वडा अध्यक्षहरूले आफूलाई काम गर्न नदिएको उनको जिकिर छ। 82 दिनपछि फेसबुकमा फर्किए रविन्द्र, रियासतमा लेखेका थिए 35 कविता। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र 82 दिनपछि सामाजिक सञ्जाल फेसबुकमा फर्किएका छन्। मिश्रले बिहिबार आफू 82 दिनपछि सामाजिक सञ्जाल फेसबुकबाट पोस्ट गरेको भन्दै राज्यले प्रतिरोध साधे भरपूर प्रयास गर्दा पनि म पाइन, जिल्ला अदालत काठमाडौँले आफूलाई न्याय दिएको बताएका छन्। साथै उनले 50 दिनको हिरासत बसाइमा 35वटा कविता लेखेको र ती सामाजिक सञ्जालमा प्रकाशित गर्दै जाने बताएका छन्। एक राज्य राजनीति र नेतृत्वले प्रतिशोध साध्न भरपुग्दो प्रयास गर्दा गर्दै पनि असली जिल्ला अदालत काठमाडौँले मलाई न्याय दिएको छ। यद्यपि लामो कानुनी प्रक्रिया बाँकी नै छ। केही समय अघि बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले त्यसै गरी न्याय दिएको थियो। म न्यायप्रति आभारी छु र निर्दोषहरूले न्याय पाउने नैसर्गिक अधिकारमा राजनीतिको छाया कहिले नपरोस्, न्यायालय सदा स्वतन्त्र रहोस्, यही छ कामना। 50 दिनपछि हिरासत बसाई र त्यसपछि एक महिनाको असहज स्थितिपछि म अहिले सामान्य अवस्थामा फर्किएको छु। यो कठिन दिनहरूमा मलाई निस्वार्थ ढङ्गबाट आत्मविश्वास दिने, साथ समर्थन दिने देश विदेशमा रहेका सम्पूर्ण नेपालीप्रति मैले जति आभार प्रकट गरे पनि पुग्दैन। सशक्त अधिवक्ताहरूको दह्रो र निस्वार्थ साथ नदिएको भए आजको स्थिति सम्भव हुने थिएन। सबैमा नमन गर्दछु। अब म सबैसँग सामान्य अवस्थामा जस्तै सम्पर्क रहनेछु। 50 दिनको हिरासत बसाइमा 35वटा बढी कविता लेखेको रहेछु। तीमध्ये कुनै न कुनै सामाजिक सञ्जालमा प्रेरित गर्नेछु। कम्तीमा 30 वर्षपछिको नेपाललाई मनन गरेर देशको दीर्घकालीन र हित र समग्र रूपान्तरणप्रतिको मेरो अटल विश्वास र दृष्टिमा कुनै कमी आएको छैन। भावी कानुनी सङ्घर्षमा पनि न्यायालयबाट न्याय पाउनेछु भन्नेमा विश्वस्त छु। सबैप्रति पुनः एकपटक आभार प्रकट गर्दछु। रविन्द्र मिश्रको यो भनाइले यति बेला सामाजिक सञ्जाल फेरि तातिएको छ। रविन्द्र मिश्र कुनै नेता नभएको टिप्पणी समेत चलेको छ। कहिले के त कहिले के गर्दै हिँडेका रविन्द्र मिश्रमा कुनै बलिको भर नभएको बताइएको छ। रविन्द्र मिश्रले न त काम गर्न सक्ने न केही गर्न सक्ने, उनले मुखको चिप्लो घसेर मात्र हिँड्ने नेताको रूपमा लिएको छ। तर खास भन्ने हो भने उनी नेता पनि नभएको दावी गरिएको छ। एउटा राजा फर्काउँ भन्ने अभियानको कार्यकर्ता रहेको समेत उनलाई यति बेला टीका टिप्पणी गर्न थालेको छ। रविन्द्र मिश्र कुनै त्यत्रो ठुलो र कुनै त्यस्तो दम्ब नभएको नेताको रूपमा लिएको छ। रविन्द्र मिश्रलाई राजाले दिएको आश्वासन पनि छैन, खासै राजासँग भेट पनि छैन, त्यस्तो खासै पूर्व राजाहरूसँग मिलमत पनि छैन। खालि केही नपाएर राजा फर्काउने भन्दै हिँडेको एउटा ढोङ्ग्रीको रूपमा यति बेला सामाजिक सञ्जालमा टिक्का टिप्पणी गरेका छन्। रविन्द्र मिश्र पत्रकार हुँदा ठिकै थियो र राम्रै गरेको थियो। जब ऊ राजनीतिमा छिर्यो, राजनीतिमा छिरेपछि उसमा पनि गन्ध आउन थाल्यो। त्यही गन्धको आधार र त्यही गन्धको छिट्टामा ऊ भिजिसकेपछि यति बेला उसको गन्ध पखालेर पनि नजाने भइसकेको बताइएको छ। रविन्द्र मिश्रले पनि 50 लाख बराबरको घुस गरेको र भ्रष्टाचार गरेको आरोप लाग्न थालेको छ। यद्यपि उनलाई यो सत्य र साबित भयो भने उनलाई कति वर्ष जेल हुन्छ वा कस्तो सजाय हुन्छ थाहा छैन, तर भने सबै राजावादीहरू यति बेला सेलाएको देख्न सकिन्छ। राजावादीहरूको शासन प्रतिक्रिया जबसम्म राजा आउँदैन तबसम्म आन्दोलन निरन्तरता रहिरहन्छ, आन्दोलन रोकिँदैन। सदन र सडकबाट सबैबाट हामीले राजा ल्याइ छाड्छौँ भन्नेहरू अहिले कुन दुलोमा पसिरहेका छन्, के गर्दैछन्, किन राजा ल्याउन सकेनन् त भन्ने विषयमा पनि यति बेला प्रश्न उठ्न थालेको छ। राजा ल्याउने भन्ने भरौटेहरू र भरौटे नेताहरू कहाँ छन् भनेर यति बेला सामाजिक सञ्जालमा टीका टिप्पणी गर्न थालिसकेका छन्। विशेष गरी माओवादी, एमाले र काङ्ग्रेसका कार्यकर्ताहरूले विशेष गरी यस्तो टीका टिप्पणी गर्न थालेको देखिन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले भने न कतै न कतै कसैलाई पनि समर्थन गरेको छैन, कोहीप्रति पनि निर्धारण रूपमा अगाडि बढ्न सकेको छैन। यस्तो अवस्थामा केही पनि हुनेवाला छैन।